नमस्कार साथीहरू, इजी एडभाइसमा तपाईलाई हार्दिक स्वागत छ। यदि तपाईको मोबाइलको इन्टरनेट स्पिड धेरै स्लो चल्छ भने यो भिडियो पुरा हेर्नुहोला र यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि साथमा आएको बेल आइकनलाई पनि अलमा राखिदिने। ल त भिडियो सुरु गरौँ। म पहिला तपाईलाई दुईवटा सेटिङको बारेमा तपाईलाई बताउन जाँदैछु। यो दुईवटा सेटिङ अवश्य नै इनेबल गरिदिनु होला, यसबाट तपाईको मोबाइलको स्पिड धेरै नै फास्ट हुनेछ। ल त अगाडि बढौँ। सबैभन्दा पहिले तपाई कुनै पनि ब्राउजरमा गुगल ओपन गर्ने। ओपन गरिसकेपछि तपाई त्यहाँ माथि हेर्न सक्नुहुनेछ, त्यसमा थ्री डटमा क्लिक गरिदिने। क्लिक गरिसकेपछि तपाई त्यहाँ तल आउने र त्यसमा लेखेको छ सेटिङ, त्यसमा क्लिक गरिदिने। क्लिक गरिसकेपछि तपाई त्यहाँ तल आउने र साइट सेटिङ छ, त्यसमा पनि क्लिक गरेर ओपन गर्ने। अनि तल सेकेन्ड लास्टमा हेर्न सक्नुहुनेछ, त्यसमा स्टोरेज लेखेको छ, त्यसमा क्लिक गर्ने। अनि यहाँ तपाईको ब्राउजरमा भएको सम्पूर्ण साइट्सहरूको त्यो डेटाहरू यहाँ देखिनेछ। त्यसमा सम्पूर्ण त्यो तपाईले जुन सर्च गर्नुभएको थियो साइट्सहरू त्यहाँ सो हुनेछ। यो साइट्सहरू ब्याकग्राउन्डमा तपाईको इन्टरनेट लिने गर्दछ, त्यो स्लो बनाउने गर्दछ। यो सेटिङहरू मतलब साइट्सहरू क्लियर गर्नुपर्छ, एक हप्ता वा 5 दिनभित्र त्यो गरिराख्नु पर्दछ कि तपाईको मोबाइलको इन्टरनेट स्पिड स्लो नहोस्। यो म जस्तै यसलाई म क्लियर गर्छु, यसबाट मेरो मोबाइलको इन्टरनेट स्पिड धेरै नै फास्ट हुनेछ। अब सेकेन्ड सेटिङ यो हो नि, तपाई त्यहाँ ब्याकग्राउन्ड सिन लेखेको हुन्छ, त्यसमा क्लिक गर्ने। अनि तपाईको त्यहाँ इनेबल हुन्छ भने त्यसलाई अफ गरिदिने। अफ गरिसकेपछि यसबाट तपाईको त्यो धेरै एपहरू तपाईको मोबाइलमा हुने गर्दछ र त्यो एपहरू इन्टरनेट एसेस लिएर तपाईको मोबाइलको इन्टरनेट स्पिड कम गर्ने गर्दछ। यो सेटिङ अफ गरिसकेपछि तपाईको त्यो एपहरू इन्टरनेट एसेस लिन सक्दैन। त्यो तपाईले जुन एप चलाउनुहुन्छ मात्र त्यसैमा इन्टरनेट त्यो सबै इन्टरनेट त्यही एपमा जानेछ। अब यो दुईवटा सेटिङ भइसक्यो। अब म तपाईलाई अर्को दुईवटा सेटिङ बताउन गइरहेको छु। त्यो तपाई मोबाइलको सेटिङमा आउने, मोबाइलको सेटिङमा जाने, गइसकेपछि तपाई त्यहाँ मोरमा क्लिक गरिदिने। तपाईको सेटिङ अर्को हुन्छ, बेग्लै हुन्छ। तपाई त्यो मोबाइल नेटवर्कमा क्लिक गर्नुपर्छ। म मोरमा क्लिक गर्छु अनि म कुलर नेटवर्कमा त्यो क्लिक गरिसकेपछि अब तपाईको सेटिङमा एसेस पोइन्ट नेम लेखेको हुन्छ, त्यसमा क्लिक गरिदिने। क्लिक गरिसकेपछि तपाई त्यहाँ दुईवटा सिमहरू हुन्छ भने त्यो दुईवटा सो गर्नेछ। तपाई त्यहाँ कुनै पनिमा सेटिङ गर्न सक्नुहुनेछ, जुनबाट तपाईले इन्टरनेट चलाउनुहुन्छ त्यो सिममा क्लिक गर्ने। अनि क्लिक गरिसकेपछि तपाई त्यहाँ यस्तो इन्टरफेस आउनेछ। अब तपाई त्यहाँ सर्भरमा त्यो क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाई अब बेग्लै हुन्छ भने त्यो सबैलाई डिलिट गरिदिने। अनि हटाइसकेपछि तपाई त्यहाँ लेख्नुपर्छ, राम्रोसँग हेर्नुहोला, www.google.com लेखेर अनि ओकेमा क्लिक गरिदिने। क्लिक गरिसकेपछि तपाई त्यहाँ युजर नेम त्यो पनि चेन्ज गर्न सक्नुहुनेछ। अब दोस्रो सेटिङ यो हो नि कि तपाईले त्यहाँ अर्को अप्सन हेर्न सक्नुहुनेछ, त्यसमा लेखेको छ डाटा सेभर, त्यसमा क्लिक गर्ने। यसमा तपाईको अफ हुन्छ भने त्यसलाई पनि इनेबल गरिदिने। यसबाट तपाईको त्यो इन्टरनेट डाटा सेभ हुनेछ। यो एप ओपन गरिसकेपछि अनि तपाई केही बेरसम्म, तपाई 2 मिनटसम्म तपाई मोबाइल अफ गरिदिनु होला, स्विच अफ गरिदिनु होला। अनि 2 मिनट बाद त्यो ओपन गरिसकेपछि तपाई त्यो इन्टरनेट चलाउनु होला। तपाईको इन्टरनेट स्पिड 4 गुणा फास्ट हुनेछ, यो मेरो ग्यारेन्टी छ। ल त साथीहरू, ल त यो भिडियो तपाईलाई कस्तो लाग्यो? अनि राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला। अनि च्यानलमा पहिलोचोटि आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा तपाईलाई मोबाइल ट्रिकबारे भिडियो आउने गर्दछ। ल त भिडियो यहीँ समाप्त गरौँ, भेटौँला अर्को भिडियोमा। ल त बाई।